नमस्कार, तपाईलाई स्वागत छ न्युज अपडेटमा। मलेसियामा आजदेखि दोस्रो चरणको लकडाउन सुरु, एमओसी उल्लङ्घन गर्ने 828 जना पक्राउ। आज अप्रिल 1 तारिक विश्वव्यापी महामारीको रूपमा फैलिँदै गरेको कोरोना भाइरसलाई अन्य व्यक्तिमा सर्न नदिन मलेसियामा मुभमेन्ट कन्ट्रोल अर्डर गरिएको मार्च महिना 18 तारिकदेखि लागू गरिएको पहिलो चरणको समय अवधि सकिएको छ र आज 1 तारिकदेखि 14 तारिकसम्मको लागि दोस्रो चरणको मुभमेन्ट कन्ट्रोल एमओसी सुरु भएको हो। दोस्रो चरण अन्तर्गतको मुभमेन्ट कन्ट्रोल अर्डरमा सरकारले पहिलाभन्दा तीव्र कडाइ गरिरहेको छ। निजी स्वामित्वमा रहेका कारको सङ्ख्या प्रतिबन्धित गरी एक व्यक्तिले मात्रै ड्राइभिङ गर्न मिल्ने गरी कायम गरेको छ। मङ्गलबार रक्षा मन्त्री इस्लाम साप्रीले पुत्रजयमा आयोजना गरिएको एक पत्रकार सम्मेलन मार्फत सो कुरा बताएका हुन्। साप्रीका अनुसार अप्रिल 1 तारिकदेखि एउटा व्यक्तिलाई मात्र कारमा यात्रा गर्न दिइनेछ। साथै एक ठाउँको सीमित एरियाबाट अर्को एरियामा गएर माल सामान खरिद तथा बिक्री गर्न मिल्दैन। यहाँका मुख्य मुख्य सडकहरू ब्लक गरेर आर्मी पुलिस परिचालन गरिएको र चेक जाँचलाई तीव्र पारिएको बताइएको छ। मङ्गलबार मात्रै मलेसियाको सेलेङ्गर जिल्लाबाट पेटलिङजया एरियामा पर्ने कोता दमनसारामा बसोबास गर्ने कारमा सवार एक स्थानीय महिलाले मुभमेन्ट कन्ट्रोल अर्डर उल्लङ्घन गरेर कोता दमनसाराबाट अर्को एरियाको सुपरमार्केटमा सामान खरिद गर्न जाँदा पुलिसले रोड ब्लक गरी चेक जाँच गरिरहेका बेला ती महिलाले पुलिसलाई अपशब्द प्रयोग गर्दै तथनाम गाली गलौज गरेकोले ती महिलालाई तुरुन्तै हिरासतमा लिई अनुसन्धान गरिरहेको अर्डर उल्लङ्घन गर्ने अन्य 828 जना मलेसियाको विभिन्न राज्यमा हिरासत लिई आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको समेत पत्रकार सम्मेलन मार्फत साप्रीले खुलाए।
Pasar yang dia nak kena travel di Taman Megah. Jadi kita tak boleh accept benda-benda macam ni. Beli di tempat masing-masing. Beli di tempat masing-masing kecuali kedai itu, pasar raya tersebut tutup dan kita ada budi bicara kita. Kita tak ada masalah.
उनले भने कोरोनाको कारण लागू गरिएको मुभमेन्ट कन्ट्रोल अर्डर यहाँ बस्ने नागरिककै हितको लागि, सुरक्षाको लागि भएको हुनाले सबैले नियम प्रक्रियालाई मानेर सरकार र पुलिस प्रशासनको यस कामको सराहनीय कदमको साथ दिनुपर्ने पनि बताए। रक्षा मन्त्री साप्रीका अनुसार अप्रिल 1 तारिकदेखि लागू हुने गरी नयाँ नियम लगाइएको छ, जस अन्तर्गत बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म मात्र सबै खाद्यान्न पाइने सुपरमार्केट, किराना पसल, हवाई मार्केट खोलेर बिक्री वितरण गर्न पाइनेछ। साथै पेट्रोल स्टेसन, फुड डेलिभरी पनि सोही समयभित्र मात्रै काम गर्न र खोल्न पाइने जनाइएको छ। मलेसियामा कोरोनाको सङ्क्रमणले अहिलेसम्म 43 जनाको ज्यान गएको छ भने 2000 भन्दा बढी सङ्क्रमण देखिएको र सयौं सङ्ख्यामा सङ्क्रमितहरू अस्पतालमा उपचाररत छन्। दर्शकबिन, नयाँ नयाँ अपडेटहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलको आइकनलाई पनि थिचेर जानुहोला।